प्रहरी सङ्गठनलाई एउटा नियममा बाँध्छ होइन, अनि उनीहरूको काम कर्तव्य अधिकारहरू प्रष्ट पार्छ। अनि अब उनीहरूको संरचना त्यसको चाहिँ त्यसमा व्यवस्था गरियो।
यो ऐन छँदा चाहिँ नियमावली किन चाहियो? ऐन र नियमावलीमा के फरक छ?
ऐन चाहिँ एउटा फ्रेमवर्क मात्र भयो, तर यसमा नियमावलीमा चाहिँ सबै अब कसरी गर्ने भनेर एकदम डिटेल एक्सप्लेनेसन छ।
हुन्छ, धन्यवाद।
एउटा तपाईँको हड्डी घुम्ने भन्नुभयो, तपाईँले त्यहाँ कुनै ठाउँमा घुमेर आएपछि डायरी मेन्टेन गर्ने या त्यसबाट लेसन लर्न, यो चिज भविष्यमा म यस्तो गर्छु या यहाँ हाम्रो मुलुकमा पनि यस्तो भएको थियो भन्ने कुरा म केही पनि जान्नु होला। तपाईँ पन्डिचेरी जानुभयो, पन्डिचेरी भारतको कुन प्रान्त अन्तर्गत पर्छ?
हजुर। तामिलनाडु अन्तर्गत पर्छ, तर त्यो चाहिँ युनियन टेरिटरीमा छ।
अनि पन्डिचेरीमा सबैभन्दा पन्डिचेरी निर्माण गर्ने क्रममा पन्डिचेरी पहिले कसको कोलोनी थियो र पन्डिचेरी निर्माण गर्ने क्रममा कसको योगदान छ?
त्यो चाहिँ थाहा छैन।
तपाईँ त्यो ठाउँमा जानुभयो भने स्वामी अरविन्द, उहाँ चाहिँ फ्रिडम फाइटर हो। फ्रिडम फाइटर उहाँ चाहिँ सुभाष चन्द्र बोसको साथी है, बेलायतमा पढेको है, मास्टर्स गरेर फ्रिडम मुभमेन्टमा लागेको। पछि चाहिँ बेलायत सरकारले उनलाई अब एक्जिक्युट गर्ने, फाँसी दिने सम्मको अब त्यो भएपछि उनी चाहिँ त्यहाँबाट भागेर फ्रान्स गएर आएर त्यो फ्रान्सको कोलोनीको आधारमा त्यहाँ आएर बसेर त्यहाँ जति पनि डेभलपमेन्ट भएको छ उनले निर्माण गरेको। तपाईँ चाहिँ उनको समाधिमा जानुभयो, त्यो समाधिमा प्रत्येक दिन बिहान है त्यहाँको पन्डिचेरीको मानिसहरू गएर ढोग्ने है। तपाईँ त्यो 120-22वटा कन्ट्रीको माटो ल्याएर बनाएको डोममा जानुभयो, त्यहाँ तपाईँ भित्र गएर कुनै चिज एउटा गिफ्ट, कुनै गिफ्ट भन्नाले सोभिनियर लिएर आएको भए तपाईँले सम्झाउनुहुन्थ्यो कि त्यहाँभित्र जाने त्यसको त ठुलो अध्ययन केन्द्र छ है, त्यो अध्ययन केन्द्र। र अर्को फ्रेन्च एउटा आमा मन्दिर छ, दुईवटाको चिहान एकै ठाउँमा छ है। र त्यसलाई उनीहरूले धार्मिक तीर्थस्थलको रूपमा है, फ्रिडम फाइटर 1947मा भारत फ्रिडम भयो, त्यस किसिमको। त्यस कारण कहीँ गएपछि उहाँले त्यहाँको तपाईँले एउटा दुईवटा किताब ल्याएको, उसले कति चाहिँ त्यो त्यस्तो ब्यारन ठाउँलाई है, कोही मान्छे बस्न नसकेको ठाउँलाई त्यस्तो किसिमको बनाए। त्यसले गर्दा हामीले पनि कुनै ठाउँमा गयौँ भने केही गर्न सकिँदो रहेछ भन्ने कुरा लेसन दिन्छ। र उनले चाहिँ मानवता सम्बन्धी कुरालाई ध्यान दिएछ है। कहीँ गएपछि एउटा यस्तो लेसन लिने है, त्यो चाहिँ। अर्को तपाईँ फ्रेसै हो होइन?
हजुर सर,
तपाईँ इन्जिनियरिङ तपाईँको एकाडेमिक ब्याकग्राउन्ड, कम्प्युटर टेक्निकल कुन चाहिँ इन्जिनियरिङ?
Computer.
Computer engineering. Computer इन्जिनियरिङमा अहिले तपाईँले चाहिँ जति पनि साइबर अपराधहरू भइरहेछ है, त्यो साइबर अपराधहरूलाई चाहिँ पुलिस फोर्समा गयो भने अहिले कसरी नियन्त्रण गर्ला भनेर चाहिँ तपाईँले कन्सेप्ट बनाइराख्नु भएको छ।
एउटा चाहिँ मुख्य भनेको चाहिँ सर्भिलेन्स हो सर। सर्भिलेन्स चाहिँ अहिले पनि अलिक कमजोरै छ। अनि अब ट्र्याकिङको भयो होइन, अनि अलर्टहरू भयो, इन्टरनेट अलर्टहरू अहिले छैन नेपालमा। जस्तै इन्डियामा चाहिँ केही कुराहरू अलिक थ्रेटहरू भयो भने चाहिँ अलर्ट जान्छ होइन, सानो सानो कुरामा पनि। तर नेपालमा चाहिँ त्यतिसम्म अत्याधुनिक प्रविधि चाहिँ आएको छैन। तिनीहरू चाहिँ अब सकेसम्म गर्छ।
एउटा कुरा नेपाल पनि सम्पूर्ण डिजिटलाइज जान लागिसक्यो। सिंहदरबारलाई अब 3-4 महिनामा डिजिटलाइज गर्ने भनेर भनेको छ है। तपाईँले हेर्नुहोला बेल्जियममा अस्ति भर्खर होल गभर्मेन्ट चाहिँ नि है, अब त्यो पुरा लक भयो है, सम्पूर्ण त्यो ह्याक भएर कसै कुनै कामै चलेन, पेपरलेस बनायो है। हामी पनि पेपरलेस सबै कार्यले बनाउनुपर्छ सिंहदरबारलाई। अब भोलि त्यस्तै हामी कहाँ भयो भनेदेखि त है सबै जाम भयो भने हाम्रो त काम कारबाही नै हुँदैन है, कम्प्युटर सिस्टममा जानु। त्यस कारण त्यसको चाहिँ तपाईँले सोच्नुपर्छ। अर्को पेगासस सफ्टवेयर भन्ने थाहा छ? अहिले सबैभन्दा पेगासस सफ्टवेयर भनेको इजरायलले डेभलप गरेको त्यो सफ्टवेयर हो र इन्डियाले पनि त्यो चाहिँ यो इन्टरसेप्सनको एउटा पार्ट हो है। इन्टरसेप्सन सबैभन्दा लेटेस्ट इन्टरसेप्सन हो, यो सेक्युरिटीलाई सबैभन्दा अब उसले स्पाइनेज गर्ने, स्पाई गर्ने र काउन्टर स्पाइनेज र स्पाइनेजको काम आउने यो हो है। जुन हामीले नेपालमा इन्टेलिजेन्सले पनि गर्छ त्यो काम, पुलिसले पनि गर्छ है।
पुलिसले कानुन एडमिनिस्टर गर्छ है, जासुसी ऐन सम्बन्धी अहिलेसम्म, र इन्टेलिजेन्सको लागि स्पेनिस सर्भेलेन्सको काम उसले गर्छ दुईतिरै। त्यस कारण पेगासस सफ्टवेयरले तपाईँ हामी जहाँ छौँ है, अहिले हामीले चाह्यो भने हाम्रो फोन नम्बर मात्रै पाउनुपर्छ, उसले तपाईँ हामीको सम्पूर्ण चिज उसले त्यहाँ चाहिँ सर्भेलेन्स गरिराखेको हुन्छ। हाम्रो मुभमेन्ट मात्रै होइन कि हामीले बोलेको कुराहरू यिनीहरू लेटेस्ट। त्यस कारण चाहिँ यसरी गर्ने क्रममा भोलि तपाईँले त्यो साइबर अपराधहरू नेपालका ब्याङ्क चाहिँ अस्थिर होइन कतिका ह्याक गर्ने भन्ने कामहरू भए, त्यसले गर्दाखेरि यी कुराहरूमा तपाईँ इन्जिनियर ब्याकग्राउन्डको भएको हुनाले केही त्यो पनि कम्प्युटर इन्जिनियर भएको हुनाले तपाईँले सक्नुहुन्छ त्यहाँ पेगासस सफ्टवेयर अरू कोही इन्जिनियर हुनुहुन्छ भने र सुरक्षामा भएको अब कोही अहिले हामीहरूको त्यहाँ उसमा सिआइबीमा काम गर्ने अर्को स्पेसल टास्क फोर्स छ नि एसटिएफ, माओवादी इन्सर्जेन्सको बेलामा गठन हुन्छ हुन्छ, त्यो चाहिँ
हजुर भरत सर।
दोस्रो के नाम तपाईँ भाइ?
नरेश
नरेश बोहरा। ल तपाईँ चाहिँ अब के अरे इन्सपेक्टरमा आउन थाल्नु भएको रहेछ। मलाई दुई तिनवटा कारण भन्नुहोस् त, तपाईँलाई हामीले रिजेक्ट गर्नुपर्ने कारण के के पर्छ? रिजेक्ट
त्यस्तो रिजेक्ट गर्नुपर्ने कारण त म देख्दिनँ सर। योग्यता पुगेकै छ होइन। अनि अब म भविष्यमा त्यहाँ गएँ भने जुन काम दिए पनि म आफ्नो सक्दो दिन्छु होइन, फुलेस्टमा दिन्छु होइन। त्यस्तो रिजेक्ट गर्नुपर्ने कारण छ।
हुन्छ नि कुनै कारण, तपाईँ स्योर छ त तपाईँको चाहिँ हुन्छ भने?
अब स्योर छ त्यो त मेरो हातमा नै छैन होइन सर, तर मैले चाहिँ आफ्नो फुलेस्ट दिन्छु। त्यस्तो रिजेक्टै गर्नुपर्ने क्यान्डिडेट चाहिँ होइन सर।
तपाईँले अब बिटेक गर्नुभएको रहेछ कम्प्युटरमा, गुड क्वालिफिकेसन, केले अट्र्याक्ट गर्यो तपाईँलाई प्रहरीमा आउनलाई?
मेन भनेको अब पुलिस भनेको एउटा जो समाजमा एउटा इम्प्याक्ट पार्ने जब हो जस्तो लाग्छ मलाई। अनि अब यसमा नयाँ नयाँ कुराहरू आइरहेको छ। अनि अर्को भनेको मेरो घरेलु ब्याकग्राउन्डले गर्दा पनि हो सर।
कस्तो जस्तै
मेरो अङ्कल चाहिँ पहिला एसएसपी हुनुहुन्थ्यो उसमा सशस्त्रमा, उहाँ चाहिँ अहिले रिटायर भइसक्नुभयो। अनि मैले सानैदेखि उहाँलाई देख्दै आएको होइन। उहाँको अब उहाँले कतिजनाको लाइफमा इम्प्याक्ट पार्नुभएको छ होइन। उहाँको इज्जत मान प्रतिष्ठा भयो। अनि प्लस अब हाम्रो उतातिर मेरो बुवाले पनि अस्ति भर्खरै त्यहाँ हाम्रो गाउँमा चाहिँ पहिले अहिलेसम्म चौकी पनि थिएन होइन। अनि अस्थायी प्रहरी चौकी उहाँहरूकै पहलमा चाहिँ ऊ अस्थायी प्रहरी चौकी स्थापना भयो। अनि त्यो कुराहरूले पनि मलाई प्रेरणा दियो त।
प्रेरणा दिएको भए तपाईँ किन असैमा जाइ नखाएर इन्सपेक्टरमा आउनु?
सर अब असैमा पनि मैले फर्म चाहिँ भरेको थिएँ, तर त्यो बेला मेरो अलि यो बिरामी परेर मैले त्यहाँको चाहिँ केही गर्न पाइनँ। अनि यही इन्सपेक्टरको उसले भन्नाले त्यति हो।
त्यसो भने अब तपाईँले आफ्नो क्यारियर चाहिँ उसमा प्रहरीमा राम्रै देख्नुहुन्छ।
हजुर।
ल तपाईँले भनौँ इन्सपेक्टर हुनुभयो भने what type of responsibility you expect?
अब 24/7 काम गर्नुपर्छ होइन। काम चाहिँ कामको प्रकृति यो काम भन्ने हुँदैन, जुन काम पनि गर्नुपर्छ। अनि मेन भनेको त्यही शान्ति सुरक्षाको लागि हो,
प्रहरीको मुख्य कामहरू भन्दाखेरि केमा कन्सिडर गरिरहेको छ?
शान्ति सुरक्षा, अपराध दमन सुरक्षा।
सर सरले तपाईँ पुजारी साहब ठिक छ, ल तपाईँलाई उसमा लाग्नु लागेको छ, शुभकामना।
अब एउटा कुरा चाहिँ बिरामी भएको नभन्नु होला है, है। त्यसले गर्दाखेरि अब तपाईँले भन्न सक्नुहुन्छ त्यति बेला चाहिँ नि कोभिडको प्रकोप थियो है, त्यसले लकडाउन भयो, बाहिरबाट आउनु
पढाइ थियो।
अझ त्योभन्दा नि म त अझ के सजेस्ट गर्छु भनेदेखि ल म के अरे राम्रो पढाइ सकेर इन्सपेक्टरमै जान, अफिसर लेभलमै जान चाहिँ मेरो चाहना भएको हुनाले मैले त्यो चाहिँ गरेँ।
चाहन्छु।
म त अझ चाहिँ मास्टर पढ्न चाहन्थेँ, तर अहिले चाहिँ अपर्च्युनिटी आएर त्यो गरेर भने एजुकेसनलाई तपाईँले कम्प्लिट गरेर नै कुनै लाइनमा लाग्नु भने बेटर चाहिँ म चाहिँ I suggest है।
तपाईँ योग्यता अनुसार चाहिँ प्रविधिमै भनौँ न, अझै तपाईँले त्यो साइबर प्रविधिमै भनौँ न अलिकति गर्नु लागेर तपाईँलाई त्यसमा धेरै कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
अघि सरी, अघिको म यसो ब्याक जान्छु, म तपाईँहरूलाई पनि भन्दा त्यो अघि दिलमायाले हो के अरे असल सरकारको बारेमा हाम्रो गभर्मेन्ट, हाम्रो सरकार चाहिँ अलिकति असल सरकार हुँदैन हुँदैन भन्ने त्यो नेगेटिभ कुराहरू चाहिँ नगर्नुहोस् है।
उहाँलाई चाहिँ पठाइदिउँ है सर। तपाईँ जानुहोस्, तपाईँ बस्न चाहनुभयो भने बस्न सक्नुहुन्छ यहाँ।
नेगेटिभ कुराले तपाईँलाई अप्ठ्यारो पार्छ।
तपाईँ यहाँ बस्न चाहनुहुन्छ?
You don't blame others है। आफ्नो कुरा राम्रो कुरा राख्नुहोस्, तर अरू चाहिँ नेगेटिभ कुराले गऱ्यो भने तपाईँलाई अप्ठ्यारो होला, छ होला, तपाईँले त्यो
अर्को होइन नि, अर्को इन्टरभ्यूको लागि तपाईँ हो,
म जाने भने।
गुड गभर्नेन्स भन्नाले असल सरकार अलिकति कमी कमजोरी होला, तर चाहिँ हाम्रो सुधार सरकार।
तपाईँ जानुहोस्, बाहिर जानुहोस्। अर्को यसपछि को छ? नेक्स्ट तपाईँ हो। ए तपाईँहरू दुईवटा मध्ये तपाईँको पहिलो भाषा
स्याम्पलिङ गरेर लिएको
सबैलाई।
होइन? ल अहिले तपाईँ यसपछि तपाईँ जानुहोस् है सर। अर्को सुरु गरौँ सर। अनि समग्रमा हामीले तिनवटा जति लिएपछि अनि हामीले
हजुर।
नेपालमा ट्रेन गर्ने।
एकैचोटि दुईवटा आउनुहोस्।
यहाँ तयारी छ।
म पनि सर।
हजुर आउनुहोस्, आउनुहोस्, बस्नुहोस्।
धन्यवाद सर।
अनि यहाँले किन आउनुभएको यहाँ?
सर, म प्रहरी निरीक्षकको लेखित परीक्षा उत्तीर्ण भएपछि इन्टरभ्यूको लागि आएको छु।
ए तपाईँको आफ्नो परिचय के हो?
म मेहेन्दी राम तामाङ, मेरो घर नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वडा नम्बर 4 चिलिमामा पर्दछ। म हाल प्रहरी सहायक निरीक्षक दर्जाको रूपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा एज अ सोको अफिसरको रूपमा कार्यरत छु।
सोको।
हजुर, मैले शैक्षिक योग्यता त्रिभुवन युनिभर्सिटीबाट व्यवस्थापिका संकायमा स्नातक गरेको छु। मेरो रुचि भन्नुपर्दा त्यस्तो खासै स्पेसिफिक छैन। खाली टाइममा चाहिँ गीतहरू सुन्न रुचाउँछु र साथीहरूसँग चाहिँ भेटघाट गर्न रुचाउँछु सर। मेरो बुवा सरकारी टिचर हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर भइसक्नु भएको छ। मम्मी आमा चाहिँ गृहिणी हुनुहुन्छ सर।
यहाँ सोको भन्नुभयो नि यहाँले होइन?
हजुर,
के हो यो सोको भनेको के हो?
Scene of initial crime scene हो सर। क्राइम सिन अफिसर, जति पनि प्रहरी घटना घट्छ।
सोको भनेको, सरी मैले बुझिनँ, मलाई बुझाइदिनुहोस् त, सोको भनेको के हो?
हजुर,
सोको भनेको के हो?
Scene of.
Scene of initial crime investigation officer हुनुहुन्छ सर।
त्यो हो र? कन्फर्म हुनुहुन्छ? त्यही हो, सोको भनेको त्यही हो?
हो सर। हजुर सर्ट फर्ममा चाहिँ इनिसियल क्राइम इन्भेस्टिगेसन अफिसरै भन्छु सर। प्रारम्भिक घटनास्थल अनुसन्धान अधिकृत नेपालीमा भन्नुपर्दा सर।
ए ओके, अच्छा। अनि हामीलाई बुझाइदिनु नि त, यो सोको अफिसरले के काम गर्छ?
सोक अफिसरले कुनै पनि घटना घटेपछि त्यो घटनामा गएपछि घटनास्थलको व्यवस्थापन संरक्षणहरू गर्ने काम गर्छ। यसका अलावा त्यहाँ घटनामा घट्दाखेरि अभियुक्तले छोडेको प्रमाणहरू चाहिँ सङ्कलन गर्ने, अनि त्यहाँको प्रमाण चाहिँ सङ्कलित गरेपछि चाहिँ त्यहाँ सङ्कलन गर्ने, सङ्कलन गरेपछि प्याकेजिङ गरेपछि सम्बन्धित निकायहरूमा चाहिँ त्यसको परीक्षण गर्नका लागि चाहिँ पठाइने कार्य गर्छ। जस्तो सम्बन्धित निकाय भन्नाले नेपाल प्रहरीको हकमा चाहिँ विधि विज्ञान प्रयोगशाला रहेको छ। त्यस्तै प्राविधिक हिसाबले चाहिँ यता हाम्रो डिजिटल फोरेन्सिकले हेर्ने गर्नुहुन्छ, यता हेड क्वार्टरमा रहेको छ, त्यता पठाउने गर्छौँ सर।
यसको महत्त्व के छ? महत्त्व के के चिजमा प्रयोग हुन्छ तपाईँले गर्ने काम?
महत्त्व त एकदम प्रहरी भनेको अपराध अनुसन्धानसँग रहेको हुन्छ। अपराध अनुसन्धान भनेको एउटा प्रमाण बेसमा रहेको हुन्छ। प्रमाण भन्ने कुरो, प्रमाण चाहिँ सङ्कलन गर्ने दायित्व जिम्मेवारी भनेको सोक अफिसरलाई दिएको हुन्छ। त्यो हिसाबले एउटा कन्ट्यामिनेट नहुने गरी, प्रमाणलाई चाहिँ नष्ट नहुने गरी प्रमाणको अस्तित्वलाई जोगाउनका लागि सोक अफिसरको एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ सर।
अब तपाईँ डारो जुन अनुसन्धानको कार्यालयमा अनुसन्धान काम गरिरहनु भएको छ, त्यसको महत्त्व पनि बताउनु भयो।
हजुर
मलाई अलिकति यो गोठाटारमा भएको घटनाबारेमा तपाईँलाई अलिकति तपाईँ ब्रिफ गर्नुहोस् न। अस्ति भर्खर गोठाटारमा जुन नरबहादुर गोठाटार गोली हानेछ, त्यसबारेमा बाहिर आएको पिक्चर तपाईँले कति गर्नुभएको थियो, त्यसबारेमा तपाईँलाई कति नलेज छ?
हजुर हजुर। गोठाटारमा भएको घटना मैले सञ्चार माध्यमबाट आफूले स्टडी गरेको आधारमा भन्छु। खासै म त्यहाँ प्रत्यक्ष रूपमा दर्शी आफू क्राइम सिन एटेन्ड गरेको त थिइनँ सर।
अनि उपत्यकामा भयो हुनाले त तपाईँ त्यहाँ आयो होला नि रिपोर्टहरू
त्यसमा हजुर, रिपोर्ट चाहिँ आएको थियो। त्यहाँ चाहिँ गोठाटारमा एउटा नाम एक्ज्याक्टली थाहा भएन सर मलाई, जो गोलीकाण्डबाट चाहिँ लागेर उहाँ मृत्यु हुनुभयो, उहाँ चाहिँ विगत 10 वर्ष जति चाहिँ जेल जीवन बिताउनु भएर यता बाहिर निस्केको क्रममा चाहिँ अपरिचित व्यक्ति दुईजना आएर चाहिँ गोली सुट गरेको भन्ने त्यति चाहिँ जानकारी छ सर मलाई।
बाल्यभवनमा। र हामी प्रहरी भए हुनाले है त्यो घटना कसरी घट्यो, कहाँको मान्छे हो र गोली हान्ने कसरी हान्यो, त्यसको पृष्ठभूमि के हो भन्ने कुरालाई खालि त्यो मान्छे काउन्टरफिटमा जाने भनेर पाकिस्तानी स्पाईको काम गर्ने, यहाँ नेपालमा बसेर इन्फर्मेसन कलेक्सन गर्ने हो, इन्डियामा अपराध गर्ने, यहाँ आएर त्यसो गर्ने भनेर अब अहिले त्यो कुरालाई बढी आएर भइरहेछ है।
हजुर हजुर हजुर।
र त्यही हिसाबले कन्ट्र्याक्ट किलरबाट उसको चाहिँ गोली हानेर मारियो।
सर, यो विषयमा एउटा प्रश्न गरौँ, यही टपिक आयो। जस्तै कि के भयो भने
एकछिन अन्तर्वार्ता, त्यो अहिले अन्तर्वार्ता चलिरहेछ।
अनि एकछिनपछि हामी तपाईँहरू फेरि समअप गर्ने क्रममा यसरी घटनाक्रमलाई हेर्दाखेरि अब रिसेन्ट घटनाक्रम अहिले काठमाडौँमा है धेरै चर्चामा आएको विषयवस्तु एउटा यो है। सेम विषयवस्तुलाई सोधिन्छ कि तपाईँहरू किनभने प्रोफेसनल भएको हुनाले सायद अरूलाई चाहिँ नयाँ फ्रेसलाई भएको भए काठमाडौँमा के घटना घटेको थियो, अहिले गोली हानेर कोही मारिएको थियो, केही थाहा छ भनेर भन्छ सोधिन्छ। तपाईँहरूलाई चाहिँ नि त्यसभित्रमा तपाईँहरू कति प्रवेश गर्नुभयो र कति ध्यान दिनुभयो भनेर सोध्नु छ। यो त एउटा पार्ट थियो है। अनि तपाईँ त अहिले अफिसरै हुनुहुन्छ, तपाईँको मेजर विषय के थियो?
व्यवस्थापन सर।
व्यवस्थापन म्यानेजमेन्ट है। तपाईँले इन्फर्मेसन म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर सर।
इन्फर्मेसन म्यानेजमेन्ट कसरी गर्न चाहनुहुन्छ? तपाईँलाई इन्फर्मेसन म्यानेजमेन्ट भन्ने एउटा चाहिँ नि विषय हुन्छ, पाठ्यक्रम पढ्नुहुन्छ है, त्यसलाई चाहिँ नि कसरी सूचनालाई व्यवस्थापन गर्ने काम कसरी गर्नुहुन्छ?
हजुर हजुर। सूचनालाई व्यवस्थापन गर्नका लागि मूलत हामीले चाहिँ सङ्कलन गर्नका लागि सङ्कलनकर्ताहरू जस्तो व्यक्ति पनि पठाउन सक्छौँ, अहिले प्रविधिको प्रयोग पनि गर्न सक्छौँ, प्रविधिबाट पनि सूचना सङ्कलन गर्न सक्छौँ, व्यक्तिबाट पनि सूचना सङ्कलन गर्छौँ। ती प्राप्त सूचनाहरू चाहिँ सबै चाहिँ यथार्थ अथवा सत्यता हुन्छ भन्ने हुँदैन। त्यसको लागि चाहिँ हामीले क्रस चेकिङहरू गर्न सक्छौँ। अनि त्यो क्रस चेकिङ र मेटेरियलको रूपमा रहेको हुनाले त्यसलाई क्रस चेकिङ गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ। त्यो चाहिँ भेरिफाई भनेको सम्बन्धित व्यक्तिलाई अझ गोप्य रूपमा हुन्छ कि अझ खुल्ला रूपले पनि हामीले सङ्कलन गर्न सक्छौँ, त्यो गर्न सक्छौँ। सङ्कलित सूचनाहरूलाई चाहिँ हामीले अहिलेको डिजिटलाइज जस्तै कम्प्युटराइज सिस्टममा हामीले रेकर्ड गर्न सक्छौँ। त्यसको अलावा एउटा पहिल्यैदेखि चलिआएको अलिकति म्यानुअल तरिकाले हामीले कागजपत्रहरू पनि सङ्कलन गर्न सक्छौँ। अभिलेखीकरणलाई चाहिँ अझ प्राथमिकता दिएर चाहिँ मैले पछि भविष्यमा आवश्यक परेको बखत सहज तरिकाले प्राप्त हुने तरिकाले रेकर्डलाई चाहिँ अझ झन् म महत्त्वपूर्ण चाहिँ त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्छु सर।
प्र्याक्टिकल त्यो अर्को सैद्धान्तिक रूपमा त्यसो भए
हजुर
कुनै पनि सूचनालाई हामीले व्यवस्थित गर्ने क्रममा जस्तो पहिले त हामी अलिक पछि अनि केन्द्रीय सुरक्षा समिति भन्ने थाहा छ?
हजुर सर।
केन्द्रीय सुरक्षा समिति, प्रदेश सुरक्षा समिति, स्थानीय सुरक्षा समिति भन्ने थाहा छ?
हजुर थाहा छ सर।
हाम्रो यहाँ कतिवटा कुन लेभल कुन कुन लेभलमा छ र कसले हेड गर्छ त्यसको भन्नुहोस् त।
सरले सोधिबक्सेको तपाईँलाई सुरक्षा समिति थाहा छ भन्नुभयो होइन?
हजुर
कुन कुन तहको के के नामको सुरक्षा समिति छ
तपाईँ जिल्लामा गएपछि त्यहाँ
हजुर।
अनि त्यसको लिडिङ कसले गर्छ?
इन्चार्ज भएर तपाईँ जानुभयो।
जिल्ला सुरक्षा समितिमा चाहिँ यसको व्यवस्था चाहिँ 2028 स्थानीय प्रशासनले 2028मा व्यवस्था गरेको छ। जसको जुन सुरक्षा समितिको अध्यक्षता चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ। त्यसै गरी प्रदेश सुरक्षामा चाहिँ हाम्रो यता एक्ज्याक्टली मलाई यो चाहिँ थाहा भएन सर।
प्रदेश गृहमन्त्री,
केन्द्रमा हुन्छ।
केन्द्रमा चाहिँ हाम्रो यता प्रधानमन्त्रीबाटै गर्नुहुन्छ सर।
गृहमन्त्रीबाट केन्द्रीय सुरक्षा समिति प्रधानमन्त्रीले गर्ने चाहिँ
राष्ट्रिय सुरक्षा समिति सर।
तपाईँ कति वर्ष भयो नोकरी?
मेरो उमेर भन्नु नोकरी 4 वर्ष कम्प्लिट भयो।
नोकरी
हजुर सर।
तपाईँ अब अनुसन्धानमा इन्भल्भ हुनुहुँदैछ, राष्ट्रिय प्रारम्भिक पुलिस सर्भिसदेखि नै गर्नुहुँदैछ।
हजुर
एउटा चर्चित घटना हाम्रो वीरबल्ला पन्तको त सुन्नुभएको, यसको अहिलेसम्म चाहिँ कुनै टुङ्गो नलाग्नुकोमा तपाईँको एनालाइसिस कसरी गर्नुभएको?
हजुर सुनेको छु। मेरो एनालाइसिस घटना त्यो घटनामा मैले सुनेको, म त्यतिखेर चाहिँ त्यो घटना घट्दाखेरि म चाहिँ ट्रेनिङको दौरानमा थिएँ, असलको ट्रेनिङ गरिरहेको थिएँ सर।
मैले सुनेको र पछि ट्रेनिङ पास आउट भएपछि नि जति सुने र सुनेको आधारमा आफूले त्यो घटनाको बारेमा चित्रण गर्दा, विश्लेषण गर्दाखेरि निर्मला पन्तको अनुसन्धान बलात्कार पछि हत्याको सम्बन्धमा मैले गरेको विश्लेषण आधारमा चाहिँ त्यहाँ एउटा क्राइम सिनमा एउटा पुलिस कन्स्टेबलले एउटै मानवताको भावना देखाएर चाहिँ क्राइम सिनलाई चाहिँ उहाँले चाहिँ कपडाहरू चाहिँ कपडा एउटा नाङ्गिएको अवस्थामा थियो, कपडालाई चाहिँ कपडा लगाएर छोपिदिएको देखिन्छ। मेन चाहिँ त्यहीँबाट चाहिँ एउटा त्यहाँको क्राइम सिन अफिसरले, जुन सोको अफिसर हुनुहुन्छ, उहाँले आफ्नो जिम्मेवारी चाहिँ सुरुमा चाहिँ जुन तरिकाले जिम्मेवारी निर्वाह गर्नुपर्ने त्यो निर्वाह नगर्दाखेरि चाहिँ यो अहिले चाहिँ समाजमा चाहिँ यो निर्मला हत्याकाण्ड को चाहिँ राम्रोसँग चाहिँ अनुसन्धान नगरेको प्रहरीले भन्ने कुरा चाहिँ सञ्चार माध्यममार्फत आउँछ सर।
तपाईँको विचारमा त्यही एउटा कारणले गर्दाखेरि हो त त्यो अहिलेसम्म
मेन भनेको फोकस जुनसुकै आउटडोर क्राइम सिन र इन्डोर क्राइम सिन भनेर हामीले चाहिँ त्यसरी प्रशिक्षण गराएको थियो। यो आउटडोर क्राइम सिन हो। मान्छेले झट्ट हेर्दाखेरि सुरुमा आउटडोर क्राइम सिन गर्दाखेरि एउटा त्यो घटनास्थललाई कसरी व्यवस्थित गरिएको छ भन्ने कुरामा चाहिँ मेन फोकस हुन्छ। उक्त घटनाको हेर्दाखेरि त्यहाँ कडन पनि गरेको थिएन, जुन कि कुनै पनि घटना घटिसकेपछि एउटा निश्चित घेरा घेर्नु पर्थ्यो, त्यो घटनाभित्र को को चाहिँ प्रवेश गर्न सकिन्छ, को को प्रवेश गर्न सकिँदैन, अनावश्यक व्यक्तिहरूलाई चाहिँ भिडबाट चाहिँ हटाउनु पर्ने थियो। त्यो घटनामा त्यो कमजोरी देखिएको छ सर। मेन यही कमजोरीबाट यो घटनालाई चाहिँ अनुसन्धानलाई चाहिँ गिजोलिएको, अनुसन्धानको एउटा सही ट्र्याकमा दिशातर्फ चाहिँ जान नसकेको पाइन्छ सर।
तपाईँ अब चार वर्ष नोकरी भइसकेको छ, एउटा महिलाको नाताले प्रहरीमा महिलाको नाताले काम गर्दाखेरि के कस्तो किसिमको अप्ठ्यारो तपाईँले चाहिँ फेस गर्नुभएको छ र अनि कसरी त्यसलाई समाधान गर्नुभएको छ?
हजुर, मैले अहिले 4 वर्षको दौरानमा एज अ सोको अफिसर र एउटा जुनियर अफिसरको हैसियतमा काम गरिरहँदा त्यस्तो गाह्रो साह्रो भन्ने कुरो मैले त्यस्तो फेस त गरेको छैन सर। र मेरो सहकर्मी, मेरो सिनियर सरहरू र मभन्दा जुनियर कर्मचारीहरूले त्यस्तो केही भएको छैन। एउटा भन्नै पर्दा एउटा स्वभावैले बायोलोजिकल म एउटा महिलालाई एउटा प्राकृतिक तवरले हरेक महिना हुन्छ महिनावारी, त्यो बेला चाहिँ अलिकति शारीरिक रूपमा कमजोरी भएको बेलामा, आफूलाई गाह्रो भएको बेलामा आफूले आफ्नो जिम्मेवारी निभाउनु पर्दाखेरि गाह्रो हुँदा पनि जिम्मेवारी निभाउनुपर्छ। तर यदि भन्दै गर्दा आफूलाई गाह्रो भयो भनेमा आफूले सम्पादन गर्नुपर्ने जिम्मेवारीबाट भने म कहिल्यै पछाडि हटेको छैन सर।
तपाईँलाई लाग्दैन तपाईँहरू फोर्समा त अब मेलहरू पनि हुन्छ, मेलहरूभन्दा अलिकति कमजोरै छ जस्तो लाग्दैन?
मेल छैन सर, त्यस्तो हुनुहुन्न। अहिले इतिहासै हुनुहुन्छ नि, अहिले हामीभन्दा अग्रसर हुनुहुन्छ, जस्तो अहिले पूजा सिंह सर हुनुहुन्छ। त्यसको अलावा अरू पनि महिला अफिसरहरू अगाडि बढिरहनु भएको छ। एज अ एउटा सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि उहाँहरू त्यहाँसम्म पुग्नु भनेको कुनै पनि महिला अफिसर चाहिँ पुरुष अफिसरभन्दा चाहिँ कमी छैन भन्ने कुरो प्रमाणित हुन्छ सर।
के कारणले?
एउटा त उहाँहरूमा जुन पुलिस अफिसरमा हुनुपर्ने गुण छ, त्यो गुण उहाँहरूमा भरिपूर्ण छ, त्यही कारणले हो सर। जति मेलमा हुनुपर्ने हो फिमेलमा पनि छ, उहाँहरू कमी हुनुहुन्न त्यसमा।
ल, के नाम भन्नुभयो तपाईँको?
मेरो मेहेङ्गी ल्याङ्गो तामाङ सर।
मेहेङ्गी।
हजुर,
स्पेलिङ के हुन्छ?
MEHE NGI।
MEHE NGIA, अलि अनौठो रहेछ क्या है।
हजुर
म सिडिओ भएर काम गरेँ होइन। अनि तपाईँलाई दुईवटा सिम्पल प्रश्न गर्छु। एउटा यो हाम्रो धेरैतिर अहिले यो गुड गभर्नेन्स भन्छ कि सुशासन होइन।
हजुर हजुर।
अब सुशासनको परिचय दिनुहोस् न एउटा चाहिँ, कसरी के के कुरा आउँछ सुशासनभित्र?
सुशासन भनेको त मेन त सरकारका हरेक संयन्त्रहरू चाहिँ जनतामुखी बनाएर चाहिँ उनीहरूले चाहिँ प्रवाह गर्ने सेवा सहज, सजिलो र पहुँचयोग्य तरिकाले चाहिँ प्रदान गरी नागरिकलाई चाहिँ सरकारको चाहिँ हरेक कार्यहरूबाट चाहिँ सुखद अनुभूति दिलाउने शासन प्रणाली हो सर। मेन भनेको सुशासनले चाहिँ केमा जोड दिन्छ भन्दाखेरि एउटा पार्टिसिपेटिभ एउटा सहभागिता गर्नु पर्यो, अकाउन्टेबिलिटी हुनु पर्यो, रेस्पोन्सिबिलिटी हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो। त्यसको अलावा समता र समन्वयतातिर पनि ध्यान केन्द्रित हुन्छ सर।
है धन्यवाद। अब हामी अलिकति यो नुवाकोटकै समस्यामा जाउँ न। तपाईँ उहाँको कम्युनिटीमा काम गर्नुहुन्छ, धेरै त्यहाँ चाहिँ गर्ल्स ट्राफिकिङको समस्या धेरै छ, चेलीबेटी बेचबिखन होइन।
हजुर हजुर
अब समस्याहरूका कारण त भनौँ न धेरै छ भनौँ, त्यो डिटेलमा नजाउँ। अब यो समस्यालाई नियन्त्रण गर्नलाई होइन, तपाईँ एउटा अब यत्रो अब उसमा अपराध नियन्त्रण उसमा पनि काम गर्नुहुन्छ, क्वालिफाइड पनि हुनुहुन्छ होइन, म्यानेजमेन्ट स्टुडेन्ट पनि हुनुहुन्छ, अब एकदम इमर्जिङ युवा पनि हुनुहुन्छ।
हजुर।
अब यो नियन्त्रण गर्नलाई तपाईँले नुवाकोट सिन्धुपाल्चोक भनौँ न, स्पेसली धादिङको केही भाग भनौँ न, यसको सन्दर्भमा यो चेलीबेटी बेचबिखन नियन्त्रणलाई तपाईँले के सुझाव दिनुहुन्छ? सरकारको नीतिगत तहमा तपाईँले सुझाव दिनु पऱ्यो भने हामीले कसरी चाहिँ यसलाई नियन्त्रण गर्न सक्छौँ? 1, 2, 3 उहाँको परामर्श के के हो तपाईँ?
नीतिगत रूपमा भन्नुपर्दा अहिले चेलीबेटी अपराध नियन्त्रणको लागि चाहिँ एउटा संस्थागत रूपमा नेपाल प्रहरी अन्तर्गत मानव बेचबिखन ब्युरो मात्र स्थापना छ। एउटा स्पेसिफिक तरिकाले भन्दाखेरि यो भनेको एउटा सेन्ट्रलाइज मात्र भयो, राजधानीमा मात्र केन्द्रित भयो। यसको ब्रान्चहरू चाहिँ विस्तार गर्नुपर्ने देखिन्छ। अनि त्यो ब्रान्च एउटा स्थापित भएपछि हरेक क्षेत्रमा पहुँच हुन्छ। त्यहाँ गएपछि चाहिँ त्यहाँको नागरिकहरूलाई चाहिँ चेलीबेटी बेचबिखन भनेको के हो भन्ने कुरा सचेतना चेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने जरुरी देखिन्छ सर। अनि त्यसको अलावा अहिले चाहिँ एउटा राज्यले चाहिँ नीतिगत रूपमा चाहिँ एउटा अहिले चाहिँ वैदेशिक रोजगारीको नाममा चाहिँ चेली बेचबिखन, मानव बेचबिखनको चाहिँ एउटा ट्रेन्ड बढिरहेको अवस्थामा राज्यले नै चाहिँ यो युवाहरूलाई चाहिँ आफ्नै राष्ट्रमा चाहिँ एउटा रोजगारीको चाहिँ अवसरहरू प्रदान गर्नु पर्यो।
स्वदेशमै रोजगार उपलब्ध हो भन्ने।
सो रोजगारी मात्रै होइन, एउटा आफ्नो सेल्फ इम्प्लोइडको इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिनुपर्छ।
अनि अरू ऐन कानुनमा केही कमी छ कि, कुनै संशोधन चाहिने छ कि के छ?
मलाई यो ऐन कानुनमा त्यति धेरै डिपली चाहिँ त्यहाँ जानकारी नभएको भएर त्यो त्यो
तपाईँको के भन्नुभयो, एउटा चाहिँ नि अब यो चेलीबेटी बेचबिखन नियन्त्रण सम्बन्धी जुन अर्गनाइजेसन हो, सङ्गठन हो सरकारको, त्यसलाई चाहिँ नि सबैतिर विस्तार गर्नु पऱ्यो होइन।
हजुर विस्तार गर्नु पर्यो।
अर्को कुरा चाहिँ नि यो स्वरोजगार र रोजगारको अवसर क्रिएट गर्नु पऱ्यो।
हजुर हजुर जनचेतना पनि हजुर हजुर।
अर्को जनचेतना पनि गर्नु पऱ्यो भन्नुभयो। अरू यो दुईवटा पोइन्टहरू
अरू त एउटा मेन भनेको चेलीबेटी बेचबिखन भनेको चाहिँ एउटा महिलासँग जोडिएको हुन्छ होइन सर।
जोडिएको हो।
महिला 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 एउटा शिक्षित भएको छैन, उसलाई शिक्षा पनि दिनु पर्यो। अनि त्यसको अलावा उसलाई अघि नै भनिसक्यो रोजगारी र स्वरोजगारको एउटा कार्यक्रमबाट चाहिँ आउनु पर्यो भनेपछि महिलालाई चाहिँ अझ भन्दा महिलालाई चाहिँ एउटा आर्थिक रूपमा सबलीकरण भनेपछि त्यसको लागि चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा महिलाको पनि एउटा स्तर हुन्छ, कसको चाहिँ कतिको शैक्षिक स्तर छ अथवा कोही त नपढेको पनि हुन्छ नि सर, उहाँहरूलाई गर्न सकिन्छ सर। त्यसबाट उहाँहरूको चाहिँ आफ्नो जीविकोपार्जन सहज रूपमा सञ्चालन गर्न सकिन्छ।
अनि यो अहिले प्रहरी ऐन नियमावलीमा गरेको यो विद्यमान पदोन्नति व्यवस्थाकोमा धेरै सिकायतहरू आइरहेको हुन्छ कि पत्र पत्रिकामा धेरै पढ्न पाइन्छ, यस्तो हुनुपर्ने यो हो भनेर।
हजुर हजुर
त्यसको छिद्रहरू के हो, के कारणले यो पदोन्नति व्यवस्थाको धेरै कमजोरीहरूको विषयमा सिकायत आइरहन्छ? प्रहरी ऐन नियमावलीमा जुन पदोन्नतिको व्यवस्था छ, कुनै प्रमोसनको व्यवस्था छ होइन, त्यो व्यवस्थामा चाहिँ नि अलिकति सिकायतहरू बढी आइरहेको छ क्या।
हजुर हजुर। प्रहरी नियमावली र प्रहरी ऐनमा पदोन्नति एउटा पद बढुवामा एउटा स्पष्ट व्यवस्था गरेको छ।
हो, ए बढुवा
यदि त्यो व्यवस्था एकदम वैज्ञानिक पनि छ, व्यवहारिक पनि छ, यदि हुँदाहुँदै पनि हाम्रो कार्यान्वयन पक्षमा चाहिँ कमजोरी देखिन्छ सर।
ए
कार्यान्वयन पक्ष कमजोरी देखिन्छ, त्यति नै हो सर त्यसमा।
त्यो कार्य सम्पादन मूल्याङ्कनमा त्यहाँ तजबिजी अधिकार छ भनेर भनिन्छ नि, त्यसमा चाहिँ बढी मेनिपुलेसन भयो भन्ने कम्प्लेन आउँछ कि बाहिरतिर।
हजुर हजुर
बुझ्नुभयो कुराकानी?
हजुर
त्यसमा जस्तो 5 नम्बर होला, 10 नम्बर होला होइन, त्यही नम्बरले चाहिँ ठुलो निर्णायक उहरू गर्छ। त्यसले गर्दाखेरि कोही मान्छे पछाडि कोही मान्छे अगाडि हुन्छ भन्छ कि।
हजुर।
त्यसैले त्यसमा चाहिँ के सुधार गर्न तपाईँले सुझाव दिनुहुन्छ?
एउटा जो व्यक्ति चाहिँ एउटा मूल्याङ्कनकर्ताको भूमिका खेलिरहनु भएको छ बढुवा मूल्याङ्कन समितिमा, उहाँहरू चाहिँ एउटा निष्पक्षता, तटस्थता, एउटा क्षमताको आधारमा चाहिँ जसको क्षमता छ उसलाई चाहिँ एउटा वृद्धि विकासको अवसर दिनुपर्छ भन्ने उहाँहरूमा त्यो किसिमको चाहिँ निष्पक्षता र तटस्थता रहेर चाहिँ काम गर्नुपर्छ, उहाँहरूको जिम्मेवारी निर्वाह गर्नुपर्छ सर।
ल धन्यवाद
Thank you sir.
तपाईँलाई धेरै शुभकामना छ।
मलाई बिदा गर्छ मलाई।
ल गर्नु।
हुन्छ, thank you. तपाईँ बस्न सक्नुहुन्छ, अरू कुनै लागि छ? तपाईँ हो, तपाईँ हो। ल जानुहोस् अनि।
अनि गएर अनि फेरि आउनुहोस्,
सर आउँछ।
आउनुहोस्, यहाँ बस्नु, बस्नु। तपाईँ पनि प्रहरी पढ्नुभयो, सिभिल भाइ थियो के हो के? अच्छा, यहाँले परिचय दिनुहोस् त आफ्नो।
मेरो नाम सञ्जय कुमार मोक्तान। मेरो घर चाहिँ रामेछाप लिपु तामाकोशी गाउँपालिका वार्ड नम्बर 5, साबिकको नागदा गाविस। हालमा चाहिँ म शैक्षिक स्तर चाहिँ मेरो स्नातक तह हो व्यवस्थापन संकायमा। त्यसपछि मेरो घरमा चाहिँ 4जना परिवार हुनुहुन्छ, आमा, बुवा, म, भाइ, म। त्यसपछि आमा र बुवा चाहिँ कृषि पेसामै घरतिरै बस्नुहुन्छ। अनि मेरो भाइ चाहिँ नेपाली सेनामा सिपाही पदमा नन्दबक्सगञ्ज जुम्लामा अहिले कार्यरत हुनुहुन्छ।
कृषि पेसा गर्नुहुन्छ बुवा आमाले।
हजुर हजुर,
त्यसो भए तपाईँको कति रोपनी खेत छ?
त्यो ठ्याक्कै सरदर थाहा हुन्छ, त्यही 10-15 रोपनी जति छ। 15 रोपनी
10-15 रोपनी जति खेत। अनि बारी?
बारी चाहिँ अलिक बढी छ, त्यही 25-30 रोपनी छ।
ए, ठ्याक्कै थाहा भएन तपाईँको जमिनमा सम्पत्ति कति छ भन्ने थाहा भएन।
ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा, त्यो थाहा छैन सर।
तपाईँको बुवाको ठ्याक्क जन्ममिति भन्नु त?
2027 साल 5 महिना 7 गते छ।
बुवाको, आमाको?
आमाको पनि 2028 साल 10 महिना 3।
तपाईँले नागरिकता कहाँबाट लिनुभयो?
जिल्ला प्रशासन कार्यालय रामेछाप, 2070 साल 7 महिना 3 गते।
कति सालमा लिनुभयो? सर
तपाईँ प्रहरी सेवामै हुनुहुन्छ, तपाईँ चाहिँ प्रहरी सेवामा यहाँ आउनुभयो, तपाईँ अब आफ्नो क्यारियरलाई माथि लैजाने चरणमा हुनुहुन्छ।
हजुर हजुर।
यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई प्रहरीमा माथि जानको लागि आकर्षित गर्ने कुन कुन विषय बन्यो कि तपाईँ आफै इन्सपेक्टरमा चाहिँ तपाईँ जानु प्रयास गर्दै हुनुहुन्छ कि पुलिस प्रोफेसन मन परेर हो कि या चाहिँ अरू सब्सटिट्युट विकल्पहरू नदेखेर?
होइन सर, एक त यो पुलिस प्रशासन मन परेरै हो सर, एकदम मन पर्ने। त्यसपछि अलिकति यो चाहिँ समाजसँग प्रत्यक्ष रूपमा के समावेश भएर आफ्नो त्यो सेवा गर्न पाइने भयो, आफ्नै स्वदेशमा बसेर एउटा विकल्प त्यो। त्यसपछि करियर डेभलपमेन्टको विषय पनि हो सर। अब यहाँ बसेर चाहिँ नि एक सरकारी सेवा, त्यसपछि पछि यसको युएन मिसनहरूकोबाट पनि आफ्नो करियर डेभलप गर्न पनि सजिलो हुन्छ। अब घर परिवार आफन्तहरू पनि भेट्न सकिन्छ।
तपाईँ समावेशीबाट रिजर्भेसनबाट सेवा थ्रु उठ्नुभयो कि या खुलाबाट?
होइन सर, मेरो लिखित परीक्षामा खुल्ला जनजाति दिएको थियो सर। लास्टमा मेरो अन्तिम सिफारिस खुल्लाबाट भएको
अब तपाईँ नेपालमा कतिवटा सुरक्षा निकाय छन्,
3-4वटा छ।
त्यसपछि कुन कुन सङ्घीय संरचनामा छ?
सङ्घीय संरचनामा अहिले प्रादेशिक संरचनामा जाने भन्ने कुरा चाहिँ सर नेपाली सेना, नेपाल प्रहरी हो सर, अरू थाहा भएन सर। सङ्घीय त्यो प्रादेशिकमा जाने भन्ने कुरा छ सर, तर थाहा गइसकेको छैन सर चारवटा केन्द्रीय छ।
संविधानमा भएको व्यवस्था तपाईँले हेर्नु भएको छ, कुन कुन चाहिँ प्रदेश स्तरसम्म कानुनसम्म जाने, कुन चाहिँ सङ्घीय संरचना रहने।
त्यो चाहिँ त्यसबारे अपडेट भएन सर।
नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग सङ्घीय संरचनामा रहने, यो नेपाल प्रहरी चाहिँ प्रदेश जिल्ला स्तरसम्म त्यसरी जाने, प्रदेश स्तरसम्म जाने भन्ने त्यो व्यवस्था बनाएको छ। त्यो एउटा ख्याल राख्नु होला, किनभने तपाईँ सेवारत हुनुहुन्छ। संविधानमा हाम्रो सङ्घीय संसद भन्नाले कुन कुनलाई र कसरी त्यसको संरचना चाहिँ कति हुन्छ?
सङ्घीय संसदमा चाहिँ तपाईँको नेपाल अधिराज्यको लागि 165वटा निर्वाचन क्षेत्रमा यिनीहरूले एउटा त्यो मान्ने, 165बाट प्रथम हुने निर्वाचित 165जना र राजनीतिक सहभागी मध्येको समानुपातिक प्रणालीबाट 110जना गरेर प्रतिनिधि सभाको 265जना, 165, 275जना सर।
त्यसपछि यसको चाहिँ हाम्रो राष्ट्रिय सभामा चाहिँ 59 जना, प्रत्येक प्रदेशबाट 8 जनाको दरले 56 जना र त्यसपछि 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनीत 59 सदस्य राष्ट्रिय सभा र 275 सदस्य प्रतिनिधि सभा।
हाम्रो दुई सदनात्मक सङ्घीय प्रतिनिधि
दुई सदनात्मक सँगै सँगै दुई सदन र त्यसपछि
राष्ट्रिय सभा, राष्ट्रिय सभाको निर्वाचन कसरी हुन्छ भन्ने कुरा ध्यान गर्नुहोला र प्रतिनिधि सभाको निर्वाचन कसरी हुन्छ भन्ने कुरा ध्यान गर्नुहोला।
र प्रतिनिधि।
प्रधानमन्त्री कसरी चयन हुन्छ?
प्रधानमन्त्री चाहिँ अब निर्वाचित के राजनीतिक दलको सबैभन्दा बढी 2/3 बहुमत ल्याउने संसदीय नेता चुनिन्छ। अब यदि 2/3 बहुमत कुनै पनि एउटा पार्टीले राजनीतिक दलले ल्याएको छैन भने दोस्रो दुई वा दुईभन्दा बढी चाहिँ राजनीतिक दलको गठबन्धनबाट व्यवस्था। त्यसपछि अब दुईबाट पनि भएन, दुई पार्टीबाट पनि मिल्न सकेन, त्यसरी नै प्रधानमन्त्री नियुक्ति हुन सकेन भने चाहिँ कुनै पनि संसदीय दलको नेताले चाहिँ म विश्वासको मत प्राप्त गर्न सक्छु भनेर उसले चाहिँ राष्ट्रपतिसम्म समक्ष के पेस गरे बेलामा चाहिँ उसले पछि 30 दिनभित्र म के गर्न सक्छु, विश्वासको मत दिन सक्छु संसदबाट भने पनि ऊ नै प्रधानमन्त्री व्यवस्था।
यसमा एउटा कुरा ख्याल राख्ने, प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता, संसदको नेता त्यो प्रधानमन्त्री, त्यसपछि लार्जेस्ट पार्टी त्यसमा आउँछ। लार्जेस्ट पार्टीले पनि बहुमत सिद्ध गर्न सक्ने अवस्था भएन भने गठबन्धनबाट सरकार निर्माण गर्ने, अर्को ल्याएर गर्ने कुरा हुन्छ। हाम्रो तिनवटा व्यवस्था छ होइन। त्यो पनि हुन सकेन भने मिड पोल या त्यसमा जाने हुन्छ। त्यो कुरा चाहिँ
हजुर सर।
ए भाइ, बजेट सुन्नुभएको छैन, बजेट कसरी तयारी हुन्छ, बजेट निर्माणको चरणहरू बताउनुहोस् त।
बजेट निर्माणको चरणमा चाहिँ पहिला बजेटको खाका तयार गर्ने, त्यसपछि आवश्यक योजना, आवश्यकता, त्यो
होइन, तपाईँले चाहिँ मैले जवाफ एक्सपेक्ट गरेको बजेट कसरी पेस हुन्छ, कसरी हुन्छ, स्टेप वाइज तपाईँले बताउनुहोस् न। तपाईँले तयारी पढ्नुभयो होला नि, बजेट निर्माणको कुरा पढ्नु भएन?
हजुर हजुर
नागरिकहरूलाई कन्फ्युज नहुने है।
हजुर
बजेट निर्माणको गाइडलाइन पढ्ने होइन, रिसोर्स कमीको हुन्छ होइन, सिड्युल तयार गर्छ त्यसले होइन, त्यसपछि त्यसका सैद्धान्तिक कुराहरूमा छलफल हुन्छ होइन, त्यसपछि चाहिँ राष्ट्रिय बजारमा बेलामा संसदमा पेस हुन्छ, सङ्घीय संसदमा संसदले पारित गरेर के बजेट हुन्छ भन्ने कुराहरू त्यो तयार गर्नुहोस् है।
हुन्छ
बजेटको कुराहरू सोधिन्छ। त्यसको साथसाथ लास्टमा के हुन्छ,